एक एकको शरीरलाई तपाईँको हातमा दिइहाल्दछु बुवा। आज हामी टाढा नजिकबाट भेला भएर तपाईँलाई नि महिमा गर्नको लागि भेला भएको छौँ बुवा। धन्यवाद दिँदछु बुवा, धन्यवाद दिँदछु। आज विशेष गरी आज जुन छोराले मलाई यो भार दिनुभएको छ बुवा, वो छोराको हृदयमा बोलिकन तपाईँको अगुवाई भएको छ बुवा, धन्यवाद दिँदछु। अनि म धन्यवाद दिँदछु आज जुन छोराले आज जीवित वचन लिएर आउँदै हुनुहुन्छ, वो छोरालाई तपाईँले अहिलेदेखि तयारीमा राखिदिनुहोस्। अनि म आफै लिड गर्नेलाई तपाईँको सुरक्षा अनि तपाईँको तयारीमा बोल्दछु बुवा, धन्यवाद दिँदछु। सबै आउनु नसक्नेहरूलाई तपाईँले त्यो आउने मन हृदयहरू दिनुहोस्, ताकि आज तपाईँको राज्य चाहिँ यो संसारभरि फैलिएको होस् भनी म प्रार्थना गर्दछु बुवा। हामी छोटो आराधना गर्नेछौँ अनि एक दुईवटा कोरस गाएर तपाईँलाई महिमा दिनेछु। हो हल्ला डिस्टर्बेन्सहरू तपाईँको नाममा रद्द गर्दछु। अनि यो इन्टरनेटको प्रब्लमहरू तपाईँको नाममा दाबी गरिकन कसैको इन्टरनेट प्रब्लमहरू नभएको होस् भनी म प्रार्थना गर्दछु। सबै कुरा तपाईँको हातमा दिइहाल्दै येशू प्रभुलाई माग्दछु, एकमात्र जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, मैले एउटा कोरस लिएर आएको छु। तपाईँहरूको कोरसको किताब छ भने खोल्नुहुन्छ। अनि यो चाहिँ नम्बर 6 मा छ है, तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने कोरस छ, मलाई अति नै मनपर्छ। हुन्छ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, प्रेम गर्छु प्रभु सारा हृदयले। आफ्नै रूप स्वरूपमा बनाउनु भयो बुवा, धन्यवाद दिँदछु। आज तपाईँले वन जङ्गल यो संसार तपाईँको एक एक शब्दमा बनाउनु भयो भने, तर हामीलाई, हामी मानिस जातिलाई त तपाईँले आफ्नै हातले, आफ्नै आँखाले, आफ्नै तरिकाले आफूले डिजाइन गरेर कसरी राम्रो हुन्छ मेरो छोराछोरी भनेर तपाईँले आफ्नै हातले हामीलाई बनाउनु भयो बुवा, धन्यवाद दिँदछु। तपाईँ कति महान हुनुहुन्छ, तपाईँले कति प्रेम गर्नुहुन्छ। कोही कोही बेला हामी आफूले आफूलाई प्रेम गर्नु नसकिरहेको बेला तपाईँले यति धेरै प्रेम गर्नुहुन्छ हामीलाई। आफूले आफूलाई नमन पराइरहेको बेला बुवा तपाईँ कति महान हुनुहुन्छ, हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, म तिमीलाई यति धेरै प्रेम गर्छु भन्नुहुन्छ। तर नि हामी शङ्का गरिरहेको हुन्छौँ तपाईँको प्रेममा। बुवा धन्यवाद दिँदछु सबै कुराको निम्ति। तपाईँ मात्र हुनुहुन्छ महान बुवा, धन्यवाद दिँदछु। अब म गर्दछु येशू तपाईँ बढ्नु, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। प्रेम गर्नुहुन्छ। आमेन। हुन्छ, यो समय चाहिँ जीवित वचनको भएको छ अनि यो समय चाहिँ म आदरणीय हाम्रो दाई गोपाल दाईलाई दिँदछु।
हुन्छ, सबैलाई जय मसीह र प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामी प्रभुलाई आदर नगरी सक्दैनौँ, उहाँलाई इज्जत नगरी सक्दैनौँ, उहाँलाई प्रशंसा नदिई सक्दैनौँ। विशेष गरेर म धन्यवाद दिन्छु आदरणीय पास्टर बुवाहरू, जसले यो अवसर हामीलाई दिनुहुन्छ। र धन्यवाद आज जसले लिड गर्नुभयो हाम्रो बहिनीलाई धेरै धन्यवाद। र जब जब हामी अध्ययन गरिरहेको हुन्छौँ, हामीले केही न केही नयाँ कुराहरू सिकिरहेका छौँ। हामीलाई थाहा छ, बाइबल हामी डल्लै पढ्ने र कतिजनाले सिद्ध्याएका छैनौँ होला, तर दिन प्रतिदिन अध्ययन गर्दै जाँदाखेरि हामीले बाइबल पढिरहेका हुन्छौँ। कसैले सुनिरहनु भएको हुन्छ भने कसैले चाहिँ अध्ययन आफै पनि गरिरहनु भएको हुन्छ, होइन? अहिलेसम्म जतिजनाले जुममा एक दिन पनि नबिराई बस्नुभयो, तपाईँहरूले डल्लै नै नयाँ करारको पुस्तक पढेर सक्नुभयो। अब कुनै पनि पुस्तक रहेको छैन, एक दुईवटा सुसमाचारको पुस्तक रहेको छ, तर म यूहन्नाको पुस्तक सक्दाखेरि अरू पुस्तकहरू पनि हामीले लगभग सकिसकेका हुन्छौँ, होइन? तर तपाईँहरूले जसले डिभोसनमा बस्नुभयो उहाँहरूले चाहिँ डल्लै सुसमाचारको पुस्तकलाई पढेर सुनेर सकिसक्नु भएको छ र प्रभुलाई धन्यवाद होस्, हामीलाई यो मौका दिनुभएको छ। प्रभुलाई प्रशंसा भएको होस्। र विशेष गरेर हामीले यूहन्नाको अन्तिम खण्डलाई हामी आज हेर्छौँ अनि हामी यूहन्नाको पुस्तकलाई हामी सक्छौँ। यहाँ हामीले गएको दिनहरूमा हेरिरहेका थियौँ, येशूको मृत्यु भएको थियो अनि मृत्युबाट पुनरुत्थान येशू हुनुभएको थियो। अनि येशूको यो अन्तिम अन्तिम सबैभन्दा अन्तिम क्षणहरू आइरहेको थियो र येशूले यतिखेर उहाँ जीवित भइसकेर बौरी उठ्नु भए पछाडि उहाँ चाहिँ आफ्नो चेलाहरूसँग देखा पर्नु भएको, अन्तिम आश्चर्य कर्म गर्दै गर्नुभएको र अरू धेरै आश्चर्य कर्महरू गर्नुभयो, तर यी सबै लेखिएको छैन। तर येशूको अन्तिम आश्चर्य कर्महरूलाई लेखिएको कुराहरू हामी थाहा पाउँछौँ। र विशेष गरेर हामी सानो प्रार्थना गरेर आजको हाम्रो विशेष वचनको सेवकाई, अध्ययनको सेवकाईमा हामी जानेछौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद। तपाईँलाई हामी आदर नगरी सक्दैनौँ, तपाईँलाई प्रशंसा नदिई सक्दैनौँ, जसले हामीलाई यो मौका दिनुभयो। विशेष गरेर यो बेलुका समयमा तपाईँको जीवित वचन हामी पढ्न गइरहेका छौँ। प्रभु, तपाईँको उपस्थिति दिनुहोस् हामी एक एकलाई। हामी जो वचनहरू पढ्छौँ, अध्ययन गर्छौँ, हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँको वचनलाई जति नै स्पष्ट पार्न खोजे पनि हामी पार्न सक्दैनौँ, किनकि तपाईँको वचन त यति बिघ्न पवित्र छ, तपाईँ नै वचन हुनुहुन्छ अनि तपाईँलाई हामीले बुझेर बुझ्न सक्दैनौँ, किनकि तपाईँ मात्र हुनुहुन्छ जसलाई प्रभु आज समस्त महिमाले ढाकिएको छ। तपाईँको मोहर मान्छेले हेर्न सक्दैन अनि त्यही परमेश्वरको महिमालाई हामी केही प्रस्ट्याउन खोज्दैछौँ। प्रभु, हामी जस्तो व्यक्तिहरूलाई तपाईँले यो मौका दिनुभएको छ, तपाईँलाई अध्ययन गर्ने, तपाईँको वाणीहरूलाई वाचन गर्ने हामीलाई यो शक्ति र यो मौका दिनुभएको छ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। आजको हाम्रो विशेष वचनको सेवकालाई तपाईँको हातमा राख्दै बिन्ती माग्छु प्रभु येशूको नाममा। यहाँनिर अन्तिम 21 अध्यायमा जब हामी हेर्छौँ भने 21 अध्यायमा यसरी सुरु भएको छ। म यहाँ तपाईँहरूसँग, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ र पास्टर बुवाले कतिजनालाई देखाइदिनुहुन्छ स्क्रिनबाट र तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यूहन्नाको किताब 21 अध्यायमा जब हामी यहाँ आइपुग्छौँ, यी सात चेलाहरूका देखाउनु भएको भन्ने शीर्षक छ त्यहाँनिर, र म तपाईँहरूलाई पढेर सुनाउँदैछु। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भनिने थोमा, गालिलका काना नगरमा नगरका नथनेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाको थुप्रोले गर्दा तिनीहरूको जाल तान्न सकेनन्। यहाँसम्म हामी पढ्नेछौँ अनि हामी विशेष यसलाई हेर्नेछौँ। यहाँनिर चाहिँ एउटा घटना घटेको छ। सधैँ पनि हामीले सुन्दै गरेको वचनै हो यो पनि। यसमा कुनै पनि त्यस्तो धेरै थप्नु बढाउनु कुनै पनि पर्नेवाला छैन, किनकि हामीले सधैँ सुनेको वचन हो। यहाँनिर के भइरहेको छ भन्दाखेरि येशू चाहिँ कलवरी क्रुसमा मर्नुभयो अनि त्यहाँदेखि बौरी उठ्नुभयो। उहाँ बौरी उठिसके पछाडि आफ्नो चेलाहरूकहाँ उहाँ देखा पर्नु हुँदैछ। र यहाँनिर येशू चाहिँ फेरि सात चेलाहरू कहाँ उहाँ देखा पर्नु हुँदैछ। यहाँनिर जब हामी हेर्छौँ भने चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले आफैलाई प्रकट गर्नुभयो। यो तिबेरियस समुद्र चाहिँ एउटा मैले अघि हेर्दै थिएँ, यो तिबेरियस समुद्र भनेको चाहिँ गालिलको समुद्र पनि भनिँदो रहेछ यसलाई, जो चाहिँ येशूले धेरैवटा कुराहरू गालिल समुद्रमा गर्नुभएको छ, गालिल को समुद्रमा। र विशेष गरेर त्यही समुद्रको छेउमा येशूले आफूलाई प्रकट गर्नुभएको छ। र यहाँनिर सिमोन पत्रुस, दिदुमस भनिने थोमा, गालिलका काना नगरमा का नथनेल, जब्दियाका दुई छोरा र उहाँका चेलाहरूमध्ये अरू दुईजनाको साथमा थिए। सिमोन पत्रुसले तिनलाई भने, म माछा मार्न जाँदैछु। यहाँनिर के घटना घट्दैछ भने सबैजनाहरू येशूको मृत्यु पश्चात चाहिँ उनीहरू यस्तो भएका छन् कि जहाँनिर चाहिँ येशू चाहिँ अब मरेको मरे हुनुभयो, अब उहाँ प्रकट हुन सक्नु हुँदैन, उहाँ त अन्त्य भइसक्नुभयो भन्ने हिसाबमा थिए। अनि कतिजनाहरूले हिजो अस्ति पनि हामीले हेरिरहेका थिए, थोमाले त पत्याउँदै पत्याउँदैन, उसले त कसरी यो हुन सक्छ, म तपाईँलाई जबसम्म तपाईँको हत्केलामा म जबसम्म डोबमा लगाउँदिनँ म तपाईँलाई विश्वास गर्न सक्दिनँ भन्ने यस्ता शब्दहरू हामीले पढिरहेका थियौँ। र येशूले त्यहाँ पनि भन्नुभएको थियो कि नदेखी जसले मलाई विश्वास गर्छन् तिनीहरू धन्यका हुन् भनेर हामीले गएको हप्ता पनि पढिरहेका थियौँ। यहाँनिर के भएको छ भन्दाखेरि येशूले आफैलाई चाहिँ प्रकट गर्दै हुँदैछ। त्यसको बिचमा सिमोन पत्रुस पनि त्यो ठाउँमा हुनुहुन्थ्यो जहाँनिर येशूले आफैलाई प्रकट गर्नुभयो। उनीहरू माछा मार्ने क्रममा थिए यी प्रभुका चेलाहरू चाहिँ। अब येशू चाहिँ मरिसक्नुभयो, अब उहाँ प्रकट हुनुहुँदैन, उहाँ चाहिँ अब मरेको मरे हुनुभयो, अब हाम्रो पुरानै काममा हामीलाई ठिक छ, अब हामी त्यही पहिलाकै परिस्थिति नै हामीलाई ठिक छ, माछा मार्ने काम नै ठिक छ, अब त्यहीँनिर जानुपर्छ होला, अब त्यही पेसा अँगाल्नुपर्छ होला भन्ने हिसाबमा उनीहरूले माछा मार्ने दौडमा उनीहरू निस्किए। अनि जब माछा मार्ने कुराहरू गरेर उनीहरू निस्किए, यहाँनिर हामी हेर्छौँ भने के भएको छ भन्दाखेरि र यी सबैजनाहरू चाहिँ माछा मार्नको लागि एकले अर्कालाई हातमा हात साथमा साथ दिएर यिनीहरू माछा मार्नको लागि हिँडेका छन्। 4 पदमा भए त्यहाँनिर भनिएको छ, माछा मार्नका लागि तिनीहरू निक्लिसके पछाडि बिहान हुन लागिसकेको थियो। अब यो रातभरको घटना थियो। रातभरि उनीहरू माछा मार्न निक्लेका थिए। अब बिहान हुन लागिसकेको थियो र येशू किनारमा खडा हुनुभएको थियो र उहाँ येशू प्रकट हुनुभयो। अनि त्यहाँनिर के भएको छ भन्दाखेरि चेलाहरूले येशूलाई चिन्न सकेनन्, किनकि उनीहरूले विश्वास गरेको थिए येशू त मरिसक्नु भएको छ, येशू त अब फेरि जिउनु हुँदैन होला, किनकि हामीले देखेका छौँ उहाँ त मारिनु भयो। अनि यहाँनिर के भएको छ भन्दाखेरि येशूले चाहिँ भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भने, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाको थुप्रोले गर्दा तिनीहरू जाल तान्न सकेनन्। यहाँनिर हामी जब हेर्छौँ भने यहाँ के हुँदैछ भने उनीहरूले रातभरि अब उनीहरूको पुरानै व्यवसाय रोजे, पहिलो कुरो। दोस्रो कुरो उनीहरू के भन्नु एउटा माछा नपाएको अवस्थामा छन्, रातभरि जाल हाने अनि माछा नपाएको अवस्था छ। अनि अर्को कुरो त्यहाँनिर के छ भन्दाखेरि उनीहरूले चाहिँ केही नभेटाएको अवस्थामा येशूलाई देख्दैछ। उनीहरूले येशू चाहिँ त्यहाँनिर आइपुग्नु हुँदैछ। अनि येशू त्यहाँनिर आइसके पछाडि त्यहाँनिर हेर्छौँ भने येशू आइसके पछाडि त्यहाँनिर येशूले भन्नुहुन्छ, जालको देब्रेपट्टि, जालको दाहिनेपट्टि हाना। उनीहरूले अघिदेखि हानिरहेका थिए, तर येशूले एउटा इन्स्ट्रक्सन दिनुभयो, अब जालको दाहिनेपट्टि, के अरे न त्यो डुङ्गाको दाहिनेपट्टि हाना। यहाँनिर जब हामी हेर्छौँ भने यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ उनीहरूले रातभरि हरेक कुराहरू गरिसकेको थिए। उनीहरूले रातभरि देब्रेपट्टि पनि हानेको थिए, दाहिनेपट्टि हानेको थिए, हरेक कुराहरू गरिसकेको थिए। उनीहरूले त्यो वरिपरि सबैतिर हानिसकेका थिए। उनीहरूले रातभरि, उनीहरूले बिहानसम्म उनीहरूको परिश्रम उनीहरूले गरेका थिए जाल हान्नको लागि। तर यहाँ के हुँदैछ भने उनीहरूले माछा चाहिँ पाउन सकेका छैनन्। यहाँनिर हामी के पनि यसरी पनि सिक्न सक्छौँ, यसरी पनि हामी जान्न सक्छौँ। एउटा थोरै प्रकाशलाई जब हामी हेर्न सक्छौँ भने हाम्रो बुद्धि र विवेकले चाहिँ जबसम्म हामी काम गर्छौँ परमेश्वरले केही पनि काम गर्न सक्नु हुँदैन। हाम्रो दिमाग जब लगाउँछौँ हाम्रो हरेक जीवनको परिस्थितिमा, हामीमा आएको परिस्थितिलाई जब हाम्रो दिमागले सल्भ गर्न खोज्छौँ, हामीले त्यसलाई के भन्नु हरेक उपायहरू रच्छौँ भने परमेश्वरले काम गर्न सक्नु हुँदैन। जब हामी बस्छौँ, प्रभु म चाहिँ अब सक्दिनँ, अब यो तपाईँलाई दिन्छु, तपाईँलाई समर्पण गर्छु, अनि परमप्रभुले चाहिँ त्यहाँदेखि उता चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। जब हामी हेर्छौँ भने कुनै पनि परिस्थितिमा जब साह्रो गाह्रो अनि डरलाग्दो अवस्थामा जब जब चेलाहरू पर्थे, येशू त्यहाँ प्रकट हुनुहुन्छ। जहिले पनि जब हामी हेर्छौँ, चाहे त्यो समुद्रको आँधी बेरीको बिचमा किन नहोस्, चाहे उनीहरू हरेक परिस्थितिमा त्यहाँ के भन्नु एउटा सङ्कष्टको अवस्थामा किन नहोस्, येशू त्यहाँनिर प्रकट हुनुभएको छ। हामी यहाँबाट के बुझ्न सक्छौँ भने परमेश्वर अझै पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई हामीले उहाँको उपस्थिति हामीलाई महसुस नगर्दैखेरि पनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी कतिचोटि हाम्रो दिमाग र बुद्धिले हरेक परिस्थितिलाई हामीले सम्हाल्न खोज्छौँ, होइन, नमिलेको कुरालाई मिलाउन खोज्छौँ भने हामी त्यो कुराहरू गर्न सक्दैनौँ। अनि परमप्रभुले जब हामी परमप्रभुलाई सुम्पन्छौँ, हरेक कुराहरू उहाँलाई दिन्छौँ, अनि परमप्रभुले त्यहाँदेखि उता परमप्रभुले काम गर्नुहुन्छ अचम्मको कुराहरू। परमप्रभुले त्यहाँदेखि उता चाहिँ के भन्नु हामीले नसोचेका कुराहरू, हामीले मनले नचिताएका कुराहरू परमप्रभुले पुरा गर्नुहुन्छ। जब यहाँनिर हेर्छौँ भने उनीहरू आफ्नो बाटो लागेका छन्, उनीहरू आफ्नै जाल बोकेर हिँडेका छन्, उनीहरूले रातभरि माछा मार्नको लागि प्रयास गरेका छन्।
तर उनीहरूले केही पनि पाएनन्। एउटा सानो येशूको उपस्थिति र उहाँको आज्ञा पालनले उनीहरूले यति धेरै माछा पक्रे भनेर लेखिएको छ यहाँनिर। अलिकति उनीहरूले जाललाई पनि तान्न सकेनन्। हाम्रो जीवनमा पनि कतिचोटि यो कुराको खाँचो पर्छ, जबकि हाम्रो जीवनमा देब्रेपट्टि हामी हेर्छौँ भने दाहिनेपट्टि जाल हान्नुपर्ने उनीहरूले देब्रेपट्टि हानिरहेका थिए रहेछ। के यसको मतलब हो कि देब्रेपट्टि हान्दा चाहिँ माछा नपर्ने, दाहिनेपट्टि हान्दा चाहिँ पर्ने थियो भने उनीहरूले अघि हानेका थिए होला कतिचोटि। तर यहाँबाट हामी हेर्छौँ भने येशू ख्रीष्टको एउटा पनि आज्ञा पालन हामी गर्छौँ भने त्यसले चाहिँ आशिषको ढोकाहरू उघार्न थाल्छ हाम्रो जीवनमा। आमेन। परमप्रभुको आशिषलाई चाहिँ खोल्न थाल्छ। येशूको आज्ञा पालनलाई जब हामी लिन थाल्छौँ, येशूको आज्ञा पालनलाई जब हामी हाम्रो हातले पक्रन थाल्छौँ, हाम्रो हृदयले समात्न थाल्छौँ भने त्यहाँनिर परमप्रभुको अचम्मको कामहरू त्यहाँनिर सुरु हुन थाल्छ। जब हाम्रो एउटा पनि आज्ञा पालनले, जब पनि हाम्रो एउटा मात्रै परमप्रभुको आज्ञालाई जब हामी मान्छौँ भने उहाँले हाम्रो हरेक परिस्थितिलाई परमप्रभुले बदल्नुहुन्छ। त्यहाँनिर हेर्छौँ भने रातभरि उनीहरू हानेका छन्, तर उनीहरूले केही पनि प्राप्त गरेका छैनन्। तर येशूको एउटा आज्ञा पालनले नै उनीहरूको रातभरिको हरेक कुराहरू चाहिँ त्यहाँनिर सकिएको छ। उनीहरूले अब कुनै पनि अरू 5-7 घन्टा पर्खेर त्यहाँनिर माछा पक्रिने अवस्था पर्दैन। यहाँनिर हेर्छौँ भने के भएको छ भने उनीहरूले जाल पनि तान्न सकेनन् भनेर लेखिएको छ। अनि अलिक तल हेर्छौँ भने येशूले प्रेम गर्नुहुने चेलाले, 7 पददेखि उता, येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो वस्त्र, बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अनि चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिका थिए। तब तिनीहरूले किनारमा उत्रे र तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएको र रोटी देखे। यहाँनिर हामी हेर्छौँ भने तिनीहरूले जब रातभरि जाल हाने, येशूको शब्दलाई उनीहरूले माने, अनि त्यहाँदेखि जब येशूले भनेको पट्टि उनीहरूले जाल फ्याले, अनि परमप्रभुले त्यो अचम्मको काम के गर्नुभयो भनेर हामीले पढिसक्यौँ। उनीहरूले यति धेरै माछा पाए। अब त्यसको पछाडि पत्रुसले के भने भन्दाखेरि अब उनले भन्दैछन्, हो, उहाँ त साँच्चै प्रभु हुनुहुँदो रहेछ। जब जब हामी उहाँको काम देख्छौँ, हामी त्यहाँनिर हामी यसो भन्छौँ कि परमप्रभु हो, साँच्चै उहाँ अचम्मको हुनुहुन्छ। हामी कतिचोटि यो कुराहरू बिर्सन्छौँ जब दुःख र आपत आइपर्छ कि परमप्रभु साँच्चै हुनुहुन्छ भनेर हामी विश्वास गर्न कतिचोटि गाह्रो परिरहेको हुन्छ। तर स्टिल हामीले एउटा गीतले भन्दछ कि, एउटा गीत, अङ्ग्रेजी गीतले यसरी भन्दछ, हामीले उहाँले गर्दै गर्नुभएको काम हामीले महसुस गर्न नसकिरहेको हुन्छौँ, तर उहाँ स्टिल काम गरिरहनु भएको हुन्छ। हामी कतिचोटि उहाँलाई काम गर्न दिँदैनौँ, होइन, हामी आफै काम गर्छौँ। कतिचोटि हामी उहाँलाई चाहिँ स्थान दिँदैनौँ, अनि हामी त्यो स्थानमा बसेर त्यो कामलाई सल्भ गर्न खोज्छौँ, त्यो परिस्थितिलाई अँगाल्न खोज्छौँ, होइन। कतिचोटि हामी उहाँलाई चाहिँ काम गर्न दिनुको साटो हामी त्यसलाई सुल्झाउन खोज्छौँ, तर परमप्रभुले जब गर्नुहुन्छ त्यो काम, होइन, परमप्रभु आफू त्यो के भन्नु, परमप्रभु आउनुहुन्छ क्या त्यस्तो परिस्थितिमा चाहिँ उहाँ आफै आउनुहुन्छ। हाम्रो हरेक परिस्थितिलाई उहाँले निहाल्नको लागि, हाम्रो हरेक परिस्थितिलाई सम्हाल्नको लागि उहाँ आउनुहुन्छ। हामीले उहाँलाई जब हामी स्थान दिन्छौँ, परमप्रभुले अचम्मको कुराहरू त्यहाँनिर गर्न थाल्नुहुन्छ। र यहाँनिर हेर्छौँ भने सिमोन पत्रुसले अब भन्न लागे कि उहाँ त प्रभु हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ। उनलाई थाहा थियो उहाँ प्रभु हुनुहुँदो रहेछ। अब यहाँनिर पनि उनले भन्छन् उहाँ प्रभु हुनुहुँदो रहेछ। उसले उसको सोच विचार र उनको बुद्धिले गरेका कुराहरू चाहिँ निष्फल भइदियो। उसले सोचेका थिए हामी त एउटा के भन्नु धेरै वर्ष एक्सपिरियन्स माछा मार्ने व्यक्तिहरू हौँ भनेर उनलाई थाहा थियो। उनको सोचाइ थियो, अब हामी यो रातभरि हान्यो, अब के पाउँछौँ ल भन्ने उनको दिमागले त्यसो भनिरहेको थियो। तर परमेश्वरको आज्ञा पालनले नयाँ कुरा हुन्छ भन्ने कुराहरू उनलाई के भन्नु विश्वास त थिएन। जब यो कुरा उनको परमप्रभुको बाणीलाई उनले विचार गरे अनि त्यो कुरालाई उनले पालन गरे, तब उनीहरूले माछा पाए अनि उनले भन्न लागे, हो उहाँ त प्रभु हुनुहुँदो रहेछ, होइन? अनि यहाँनिर के भयो भन्दाखेरि पत्रुसले चाहिँ उनका वस्त्रहरू फुकालेर एउटा के भन्नु समुद्रमा माछा मार्ने काम गरिरहेका थिए। उनले चाहिँ देखे कि यो चाहिँ जब येशूले गर्नुभएका कुरालाई देखे, हो उहाँ त साँच्चै प्रभु हुनुहुँदो रहेछ भनेर जब चाल पाए, उनी शरम भयो। उसलाई के भन्नु, ऊ आफ्नो कमजोरीपना उसले आफूलाई देख्न लाग्यो अनि ऊ चाहिँ समुद्रमा हाम फालेका छन्। उनको लज के भन्नु, लाजलाई ढाक्नको लागि उनी चाहिँ समुद्रमा हाम फालेका छन्। यो होइन उनी मरे होइन, उनी जीवितै छन्। उनी यहाँनिर हेर्छ भने 100 मिटर जति टाढा मात्र छन् उनी समुद्रको किनारदेखि, र उनी धेरै टाढा छैनन्। यहाँबाट हामी के सिक्न सक्छौँ भने हामी कतिचोटि त्यो अवस्थामा हुन्छौँ जब कि परमप्रभु हुनुहुन्छ कि हुनुहुँदैन रहेछ भनेर हामी कतिचोटि अनुमान लगाउँछौँ, होइन? हामी कतिचोटि अनुमान मैले एउटा गवाही सुनिरहेका थियौँ, एकजना पास्टरनी आमाले गवाही दिनुहुँदै थियो, आफ्नो छोरा मर्ने बेलामा उहाँले यसो भन्नुभयो अरे, उहाँको छोराले कि मेरो प्रभु हुनुहुन्थ्यो भने मलाई बचाइहाल्नुहुन्थ्यो नि, मेरो प्रभु छैन र त म यस्तो पीडामा छु, म मर्न आँटेको छु, मेरो पीडामा प्रभु कहाँ हुनुहुन्छ, म मर्न आँटेको छु, म अन्तिम सास फेर्दैछु, यदि उहाँ जीवित हुनुहुन्थ्यो भने त उहाँ त निको पार्न आइहाल्नुहुन्थ्यो नि भनेर उहाँले भन्नुभयो अरे। अनि उहाँलाई जब स्वर्ग र नरकको दर्शन प्रभुले दिनुभयो अनि उहाँले भन्नुहुँदै थियो, मेरो छोरालाई मैले नरकमा भेटाएँ, किनकि ऊ मर्ने अवस्थामा कि मैले नरकमा के भन्नु, मेरो छोराले प्रभुलाई गनगन गरेको थियो, अस्वीकार गरेको थियो। अनि यहाँ पनि हामी के देख्न सक्छौँ भने कि उनले आफ्नो नङ्गता देख्दैछन्, उसले सोच्दैछन् कि मैले गल्ती गरेको छु, म लाज छु, म नग्न भएको छु। अनि यहाँनिर जब हामी हेर्छौँ भने के भइरहेको छ भन्दाखेरि उनी समुद्रमा हाम फाले अनि चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, प्राय 100 मिटर जतिमा थिए। तब तिनीहरूले किनारमा उत्रेर तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखेको र रोटी देखे। यहाँनिर हेर्छौँ भने उनीहरू केही टाढा मात्र थिए अनि उनीहरूले तान्दै तान्दै ल्याएर किनार लगाए अनि माछा निकाले अनि त्यहाँनिर आगो फुकिएको थियो अनि त्यहाँनिर उनीहरूले माछा र रोटी यहाँनिर लेखेको छ, किनारमा उत्रेर तिनीहरूले कोइलाको भुङ्ग्रामा माछा राखिएको र रोटी देखे। अब यो कुरा चाहिँ सबैजनाले नै देखिरहेका छन्। यहाँबाट हामीले के सिक्न सक्छौँ भने हाम्रो शारीरिक कमजोरी भन्दा पनि हाम्रो आत्मिक कमजोरी कुराहरूलाई चाहिँ हामीले देखेर हामीले परमप्रभुसँगको सम्बन्धमा अगाडि बढ्ने कुराहरूमा हामी ध्यान दिनुपर्ने कुराहरूलाई जोड दिएको छ। यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि हाम्रो हरेक कुराहरू चाहिँ जब हामी परमप्रभुलाई सुम्पन्छौँ, उहाँले नै सबै कुराहरू गर्नुहुन्छ। उहाँको आज्ञा पालनले नयाँ जीवनको स्रोत सुरु हुन्छ। उहाँसँगको सम्बन्धले हामीलाई परमप्रभुले नयाँ कामको लागि तयारी गर्नुहुन्छ। हाम्रो जीवनको हरेक कुराको सुरु चाहिँ उहाँलाई प्रेम। अहिले हामी हेर्छौँ भने यो कुराहरूलाई अहिले अझै हामी तल जाँदै गर्दै स्पष्ट हामी पाउन सक्छौँ कि जब हामी येशूलाई प्रेम गर्छौँ त्यहाँदेखि हाम्रो जीवनमा नयाँ कामहरू सुरु हुन्छ। जब जब हामी येशूलाई प्रेम गर्दैनौँ हाम्रो जीवनमा नयाँ काम सुरु हुँदैन। यहाँनिर हामी हेर्छौँ भने उनीहरू पहिलाकै अवस्थामा फर्किने अवस्था छ, तर येशू चाहिँ त्यहाँ आइपुग्नु भयो। मैले फेरि पनि भन्दैछु, हाम्रो समस्याको बिचमा उहाँ स्टिल हुनुहुन्छ।
उहाँले अझै पनि नियन्त्रण गर्नुहुन्छ। कतिचोटि हामी के भन्नु, त्यो समस्याको घडीमा हामी कतिचोटि पत्रुस झैँ येशू हुनुहुँदैन होला भनेर एउटा शारीरिक के भन्नु वस्त्र फुकाए झैँ हामी पनि हाम्रो आत्मिक वस्त्रलाई कतिचोटि निकालिकन हामी एक्लै हिँडिरहेका हुन्छौँ। तर येशू चाहिँ हाम्रो पक्षमा भएर दुःख र सङ्कष्टको घडीमा, मैले जहीँ पनि हामी पढ्छौँ बाइबलमा भने सङ्कष्टको समयमा चाहिँ येशू आफै आइपुग्नुहुन्छ। मानिस गएको छैन कहीँ पनि। मानिस चाहिँ गएर उहाँको अघि झुकेको त्यति हामी देख्दैनौँ, तर उहाँ आफै भन्नुहुन्छ अनि आउनुहुन्छ, पश्चाताप गर्नु आह्वान गर्नुहुन्छ होइन हरेक कुराहरूमा, र येशू आफै आउनुहुन्छ। र यहाँनिर जब हामी हेर्छौँ भने पत्रुस अनि उहाँका चेलाहरूको जीवनबाट हामीले धेरै कुराहरू सिक्छौँ। हाम्रो आज्ञा पालनले नयाँ ढोकाहरू उघ्रिन्छ, आज्ञा पालनले अचम्मको कामहरू सुरु हुन्छ, आज्ञा पालनले परमप्रभुसँगको सम्बन्धले हाम्रो जीवनमा चाहिँ नयाँ कुराहरू उहाँ के भन्नु उहाँले गर्नुहुने कामहरू चाहिँ सुरुवात गर्छ हाम्रो जीवनमा। र हामी यहाँदेखि अझै जानेछौँ। यहाँनिर के भएको छ भन्दाखेरि 10 पददेखि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीले भर्खरै पक्रेका माछाहरू केही ल्याओ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए र यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भन्ने सोध्ने आँट गरेन, किनभने तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भइसक्नु भएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। यहाँनिर जब हामी हेर्छौँ भने येशूले जब भन्नुभयो अनि उनीहरूले साँच्चै नै माछा पाए। अनि माछा जब पाए, माछा पाइसके पछाडि उनीहरूले त्यो माछालाई बाहिर निकाले अनि त्यहाँदेखि येशूले दिनुभयो। अनि यो चाहिँ यो प्रकट हुँदै गरेको कुरा चाहिँ हामी तेस्रो पल्ट देख्छौँ। तेस्रो पल्ट हामी हेर्छौँ, जे कुरा पनि जब तेस्रोचोटि गरिन्छ अनि जस्तो एउटा नेपालीमा भनाइ छ होइन, तिनचोटिमा रागा पनि छिन्छ भन्ने एउटा भनाइ छ होइन। अहिले हामी यही कुराहरू हेर्छौँ। यहाँनिर हामी हेर्छौँ भने येशूले थर्ड टाइम्स तेस्रोचोटि पनि मानिसहरू कहाँ येशू प्रकट हुनुभएको छ। यो तिनचोटि चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ। तिनचोटि पत्रुसले धोका दिएको छ, तिनचोटि येशूले पत्रुसलाई के तिमी मलाई प्रेम गर्छौ भनेको छ होइन। अनि 3 दिनको कुरा छ। 3 दिन येशू चिहानमा जानुभएको होइन, अनि 3 दिनमा बौरी उठ्नुभएका, यी सबै कुराहरू जब हामी हेर्छौँ भने तिनपल्ट चाहिँ धेरै नै महत्त्वपूर्ण छ। यहाँनिर तेस्रोचोटि उहाँ चाहिँ प्रकट हुनुभएको छ। किन भन्दाखेरि चेलाहरूको अविश्वासलाई मेटाउनको लागि येशू चाहिँ आउनुभएको छ। अब हामी पढ्दै जानेछौँ पत्रुसलाई येशूको अन्तिम आदेश। यहाँनिर हामी हेर्छौँ भने जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। यहाँनिर हेर्छौँ भने येशूले तिनीहरूलाई खाइसकेपछि येशूले चाहिँ सिमोन पत्रुसलाई भन्नुभएको कुरा यहाँ जब हामी हेर्छौँ भने के तिमीहरू यिनीहरूभन्दा, यिनीहरू भनेको यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यिनीहरू भनेको अघि धेरैजनाको नाम उल्लेख गरिएको छ 2:21 को 2 पदमा, त्यहाँनिर अरू व्यक्तिहरू पनि, अरू चेलाहरू पनि छन्। अनि ती व्यक्तिहरूभन्दा के तिमी मलाई प्रेम गर्छौ ज्यादा? येशूले यो सोध्दै गर्दाखेरि जब हामी हेर्छौँ भने सिमोन पत्रुसले चाहिँ अगाडि येशूलाई धोका दिएको हामी देख्छौँ। येशूलाई के भन्नु इन्कारेको हामी देख्छौँ। प्रेमको उल्टो अर्थ चाहिँ धोका अथवा प्रेमको अर्को शब्द चाहिँ इन्कार होइन। उहाँलाई त्यागिएको कुराहरू, त्यागेको कुराहरू। अनि येशूले चाहिँ सिमोन पत्रुसलाई भन्नुभयो कि यिनीहरूभन्दा के तिमी मलाई बढी प्रेम गर्छौ? अरूहरूले पनि उत्तिकै प्रेम गर्थे, तर येशूले सिमोन पत्रुसलाई नै सोध्नु भएको कारण चाहिँ थाहा थियो येशूलाई, यो व्यक्ति चाहिँ पहिला मलाई धोका दिएको थियो, अब यसले मलाई धोका दिँदैन, तर पनि मलाई थाहा छ यो व्यक्ति कस्तो हुँदैछ भनेर येशूले अगमबाणी गर्दै हुनुहुन्थ्यो। अलिक तल गएर हामी हेर्छौँ भने सिमोन पत्रुसको बारेमा, पत्रुसको बारेमा अगमबाणी येशूले कहनु भएको छ, अनि जुन चाहिँ पुरा भएको छ पछाडि गएर। तर यहाँनिर आइसकेपछि अझै पनि उहाँले भन्नुहुन्छ, यो के भन्नु, सिमोन पत्रुसको हृदयलाई कठोर बनाउनु हुँदै थियो उहाँले। कतिको दह्रो हुँदैछ यो, के भन्नु, मेरो लागि यसले के गर्न सक्छ भनेर। जब हामी हेर्छौँ भने, यहाँनिर हेर्छौँ भने येशूले सोध्नु भएको छ, के तिमी मलाई प्रेम गर्छौ? यिनीहरूभन्दा के मलाई बढी प्रेम गर्छौ? अनि तिनले भनेको छ, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। जब हामी यहाँ हेर्छौँ भने उसले भनेका कुराहरूबाट हामी हेर्न सक्छौँ, उसले परमप्रभुलाई धोका दिएको छ। अब उसले यो पनि वादा गरिसकेको छ कि म उहाँलाई कहिले पनि त्याग्दिनँ। ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ। उसलाई उसको हरेक आचरणले गर्दाखेरि कतिचोटि सोच उसलाई उसको मनमा आउँथ्यो होला, मैले प्रभुलाई धोका दिएको छु, अबदेखि म धोका दिन्न। अनि उनले भन्छन्, म ज्यू प्रभु, म तपाईँलाई कहिल्यै पनि धोका दिँदिनँ, तपाईँलाई म प्रेम नै गरिरहन्छु। अनि येशूले तिनलाई भन्नुभएको छ, मेरो पाठाहरूलाई खुवाऊ, तिमीलाई मलाई गोठालोहरू बनाउँदैछु, तिमीलाई म मानिसहरूको झालरी बनाउँदैछु, तिमीलाई म मानिसहरूलाई के भन्नु स्याहार सुसार गर्ने व्यक्तिहरू बनाउँदैछु। यूहन्ना 10:10 पदलाई जब हामी हेर्छौँ भने येशूले के भन्नुभएको छ भन्दाखेरि, म असल गोठालो हुँ, यूहन्ना 10 अध्यायमा होइन। अनि असल गोठालोले आफ्नो पाठाहरूलाई चराउँछ, खुवाउँछ, आफ्नो पाठाहरूलाई उसले हरियो चौरमा लाने कुराहरू गर्दछ। येशू आफै पनि एउटा असल गोठालो हुनुहुन्छ र यहाँनिर त्यही भन्नुभयो, म तिमीलाई गोठालो बनाउँदैछु, मेरो पाठाहरूलाई खुवाऊ भन्दै गर्दाखेरि उहाँले अर्को शब्दमा भन्दै हुनुहुन्थ्यो, तिमी अब लिडर हुँदैछौ, तिमी अब गोठालो हुँदैछौ, तिमीले अब केही नयाँ कुराहरू गर्दैछौ, अब तिम्रो जीवनमा अचम्मको कामहरू सुरु हुँदैछ, के तिमीले मेरो पाठाहरूलाई खुवाउन सक्छौ भनेर येशूले भन्नु हुँदैछ। फेरि दोस्रो पल्ट 16 पदमा जब हामी त्यहाँनिर पुग्छौँ, येशूले दोस्रो पल्ट सोध्नुभयो कि यूहन्नाको छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ। दोस्रो चोटि पनि उहाँलाई सोध्नुभयो, तेस्रो चोटि पनि सोध्नुभयो। उहाँले तिनलाई तेस्रो पल्ट सोध्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ, साँच्चै म तिमीलाई भन्दछु। यहाँदेखि उता हामी पढ्छौँ फेरि पनि। यहाँनिर जब हामी हेर्छौँ, तेस्रो पल्ट पनि उहाँले भन्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? आज बेलुका पनि परमप्रभु भन्नुहुन्छ, के हामी एक एकजना उहाँलाई प्रेम गर्छौँ? गर्छौँ भने उहाँ भन्नुहुन्छ हामी एक एकलाई कि मेरो भेडाहरूलाई खुवाऊ। हामी एक एकजनाहरू गोठाला छौँ, हाम्रो परिवारको गोठाला छौँ, हाम्रो नानीहरूको गोठाला छौँ, संसारमा भएका मान्छेहरूको लागि हामी गोठाला छौँ। पत्रुसले धोका दिएको थियो, त्यसैले उहाँले तीनपल्ट भन्नुभयो कि के तिमी मलाई प्रेम गर्छौ? के तिमीले मलाई माया गर्छौ? के तिमीले मलाई धोका दिँदैनौ? अनि उसले भन्छन्, ज्यू प्रभु। जब तेस्रो पल्ट भन्नुभयो, उहाँको हृदय पश्चातापले भरियो, पत्रुसको हृदय पश्चातापले भरियो अनि भन्न लाग्यो कि ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु। अनि एकदम दुखित भयो, उनको मनमा यति साह्रो विचलित भए। कुनै पनि मान्छेले तेस्रोपट्टि पनि दोहोऱ्याउँछ भने हामीलाई थाहा छ त्यो कुराहरू, उसको हृदयमा केही न केही छ भनेर हामी जान्दछौँ। अनि उसले भने, हो, म सबै कुरा तपाईँ जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु। उसले तीनपल्ट धोका दिएको थियो, हामी सबैलाई थाहा छ। अनि उनलाई त्यो पनि याद भयो कि येशूलाई मैले धोका दिएको कुराहरू थियो। अनि उनको मनमा यति धेरै पश्चाताप आयो, मैले गर्नु नहुने कुराहरू गरेँ, मैले गर्न नचाहेका कुराहरू पनि मैले गरेँ त्यो समयमा, अब म त्यो कुराहरू गर्दिनँ भनेर उसको मनमा पश्चाताप आउन लाग्यो, दुखित भयो उसको बितेका कुराहरूलाई सम्झेर। अब यहाँनिर जब हामी 18 पदमा हेर्छौँ भने, त्यहाँ जब हामी 18 पदमा आउँछौँ, यहाँनिर अलिकति भिन्नै जस्तो लाग्छ, तर यो चाहिँ एउटा अगमबाणीका कुराहरू छ है। यूहन्ना, के अरे, पत्रुसको लागि अगमबाणीका कुराहरू छ। 18 पदमा हेर्छौँ भने, साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ, तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्यो जान्थ्यौ, तर जब बुढा हुन्छौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र जहाँ तिमी जान चाहँदैनौ त्यहीँ लगिनेछ। कुन किसिमले मृत्युद्वारा तिनीले परमेश्वरको महिमा गर्नेछन्, त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँ तिनलाई भन्नुभयो, मेरो पछि लाग। यहाँनिर जब हामी हेर्छौँ भने, जब यहाँनिर हामी हेर्छौँ भने के भइरहेको छ यहाँनिर भन्दाखेरि, येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमी जवान थियौ र तिमी आफ्नो पटुका आफूले बाँध्थ्यौ। जब यहाँनिर एउटा, के भन्नु, नबुझ्ने शैलीमा भन्नुभएको छ, तर यहाँनिर पत्रुसको विषयमा उहाँले भन्नुहुँदैछ कि तिमी एक समयमा यस्तो थियौ कि आफ्नो पटुका तिमीले आफै बाँध्न सक्थ्यौ, तर अब तिम्रो लागि यस्तो समयहरू आउँदैछ, तिमीलाई लगेर क्रुसमा झुन्डाइनेछ, तिमीलाई मृत्युदण्डहरू दिनेछ। यहाँनिर अर्को पदमा हामीले जब हेर्छौँ, 18-19 पदमा हेर्छौँ, यो चाहिँ कुन किसिमले मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन्, उनको मृत्यु कसरी हुनेछ भनेर सङ्केत गर्दै येशूले अगाडि पुनर्घोषणा अगमबाणी बोल्दै हुनुहुन्थ्यो कि यो कुरा हुनेछ। धेरै बाइबल विद्वानहरूले भन्दछन्, उनलाई मार्नको लागि क्रुसमा लगेर चढाइयो भनेर लगिएको छ, लेखिएको छ। धेरैजनाले यसरी भनेका छन्, उनको मृत्यु चाहिँ क्रुसमा लगिँदाखेरि उनले भने, म येशू जस्तो म मर्न योग्यको छुइनँ, मलाई बरु क्रुसमा उल्टो पारेर झुन्ड्याएर मार, मेरो टाउको चाहिँ भुइँतिर, उहाँको खुट्टातिर, मेरो के खुट्टालाई चाहिँ उँभोतिर पार, किनकि उहाँ जस्तो म झुन्डिने योग्यको थिएन। यहाँनिर जहाँ इच्छा लाग्छ त्यहाँ जान्थ्यौ, तर जब तिमी बुढो हुनेछौ, अब यो बुढो हुँदैछौ भन्न खोजेको चाहिँ यहाँनिर के हुँदैछ भन्दा तिम्रो दिनहरू आइरहेको छ। एउटा मानिसको साधारण उदाहरण दिँदै येशूले भन्नुभयो, तिम्रो दिन आउँदैछ कि तिम्रो हात पसार्नेछौ, तिमीलाई झुन्ड्याइनेछ, तिम्रो हात चाहिँ के भन्नु क्रुसमा तिम्रो पसार्नेछौ अथवा तिम्रो हात चाहिँ यसरी तन्काइनेछ। हामी हेर्छौँ भने पहिलाको समयमा चाहिँ मानिसलाई मृत्युदण्ड दिँदाखेरि चाहिँ हात तन्काएर क्रुसमा बाँधेर त्यसलाई बोकाएर अनि त्यसलाई कहाँ मार्नुपर्ने हो त्यहाँ लगेर अनि उसलाई मारिन्थ्यो भनेर येशूको जीवनबाट पनि हामी हेर्न सक्छौँ। तर रोमी चलन अनुसार त्यसरी मानिसलाई मारिन्थ्यो। र यहाँनिर लेखेको छ कि आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ। यहाँनिर हामी हेर्छौँ भने अरूले तिम्रो पटुका बाँधिदिनेछ। अब उनी कसरी मारिँदैछ, उनलाई चाहिँ अब मार्ने दिनहरू नजिक आएको छ। अब तिमी जहाँ जहाँ जान चाहन्छौ तिमी त्यहाँ, जहाँ जान चाहँदैनौ तिमीलाई त्यहीँ नै लगिँदैछ। अब तिम्रो मृत्यु नजिकै आउँदैछ। येशूले सिधै भन्नु भएन, यो अगमबाणी बोल्नु भएको हो। हामी कतिचोटि प्रभुको वचनहरू चाहिँ हाम्रो साइमन पास्टरले साङ्केतिक भाषा भन्नुहुन्छ। यो द्वारा येशूले अगमबाणीमा उहाँले बोल्दै हुनुहुन्थ्यो, अब तिमीलाई मारिँदैछ। त्यसैले उहाँले अगाडि नै तयार पार्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि मेरो पाठाहरूलाई खुवाऊ, मेरो पाठाहरूलाई चराऊ, मेरो पाठाहरूलाई पालन पोषण गर। अब तिमी चाँडै नै तिमी चाहिँ अब कलवरी के भन्नु त्यो क्रुसमा चढ्न आँट्दैछौ, तिमी अब चाँडै नै तिमी चाहिँ शहीद हुँदैछौ, अब चाँडै नै तिमीलाई चाहिँ मानिसहरूले तिमी नचाहँदा नचाहँदै तिमी मर्नेछौ। यहाँनिर हेर्छ, 19 पदले भन्दछ कि कुन किसिमको मृत्युद्वारा परमेश्वरको महिमा गर्नेछन्, यो चाहिँ सङ्केत गर्दै उहाँले भन्नुभएको थियो। उहाँले त्यसैले भन्नुभएको थियो, मेरो पछि लाग, मेरो पछि लाग। जब जब पत्रुसलाई उहाँले भेट्नुहुन्थ्यो जहिले पनि, अनि उहाँका चेलाहरूलाई उहाँले जहिले पनि यो शब्द दोहोऱ्याउनु भएको छ। जहीँ पनि हामी हेर्छौँ भने मेरो पछि लाग, मेरो पछि लाग, मसँग सिक, मद्वारा तिमीहरूले जान। अनि यहाँ पनि पत्रुस, धेरै बाइबल विद्वानहरूले, मैले पढिरहेको थिएँ अघि, धेरैजना बाइबल विद्वानहरूले, हामीले यहाँनिर स्पष्ट भेटाउन सक्दैनौँ, तर जब हामी बाइबललाई खोदालेर पढ्छौँ, उनको मृत्यु चाहिँ यसरी भएको हो भनेर लेखिएको छैन, तर बाइबलविद अनुसार र बाइबलको केही पङ्क्तिहरू, हरफहरूले भने अनुसार उनको मृत्यु चाहिँ क्रुसमा उधोमुन्टे पारेर अनि उनलाई मारियो भनेर, उनले मानेनन् सिधा मर्नको लागि। अनि उनले आफै भने, मलाई त उधोमुन्टे पारेर मर्नु मलाई ठिक हुन्छ, मैले त केही पनि गरेको छैन, मैले त उहाँ जस्तो छुइनँ, म उहाँ जस्तो सिद्ध छुइनँ भनेर उनले भनेका छन्। र यहाँ अन्तिममा जब हामी हेर्छौँ भने येशू र उहाँका अति प्रिय चेलाहरू भन्ने छ त्यहाँनिर। पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछाडिबाट आउँदै गरेको देखे। यिनी नै बेलुकाको भोजनको बेलामा उहाँले छातीमा ढल्केर प्रभु, तपाईँलाई पक्राइदिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु, यिनको चाहिँ के हुने? अब यहाँनिर यूहन्नाको बारेमा उनले सोध्दैछन्, यिनको बारेमा के हुने? अब मेरो बारेमा त तपाईँले भन्नुभयो, उनको बारेमा चाहिँ के हुने? उनलाई चाहिँ कसरी मारिनेछ? उनको अवस्था के होला? मलाई भनिदिनुहोस् भनेर भन्दछन्। येशूले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के? तिमी मेरो पछि लाग। उनले यसरी भन्छन् कि म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई यसको कुनै पनि, तिमीलाई यसको के भनेको चाहिँ तिमीले यसलाई अब उनको बारेमा तिमीलाई कुनै बुझ्न आवश्यकता छैन, तर तिमी मेरो पछि लाग। उनी चाहिँ म नआएसम्म पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई चाहिँ यसको कुनै पनि सरोकार छैन बुझ्नको लागि, तर तिमी चाहिँ मेरो पछि लाग। किनकि पत्रुसले घरिघरि येशूलाई धोका दिएको कारणले उनलाई थाहा थियो, अब मैले यूहन्नाको बारेमा भने भने पनि सायद यिनको मन विचलित हुन्छ होला, यिनको पछि यिनी फेरि पनि तर्किन्छन् होला भन्ने हिसाबले येशूले भन्नुभयो, अब तिमीलाई के यसको चासो छ र, तिमीलाई के भन्न र त्यहाँ रोक्नुको खातिर चाहिँ त्यहाँदेखि उता चाहिँ येशूले भन्नुभएको छ, यो सबै कुरा केही पनि होइन, तिमी चाहिँ मेरो पछि लाग, तिम्रो काम चाहिँ गोठालो भएर जिउने भनेर भन्नुभएको। यहाँनिर यसै कारण ती चेला मर्दैनन् भन्ने कुरा भाइहरूको बीचमा फैलियो। येशूले ती मर्दैनन् भन्नुभएको थिएन, तर नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्नुभएको थियो। मानिसहरूले कतिचोटि अर्थ नराम्रो, के भन्नु, नबुझेको चेलाहरूले लेख्छ, येशूले तिनले म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए, इच्छा भनेर जब येशूले मात्र भन्नुभयो, सबैले अर्थ लगाइहाले, यिनी त मर्ने रहेन रहेछन् भनेर। तर येशूले त्यसो भन्नुभएको थिएन। तर उहाँले चाहिँ के भन्नु, उहाँको इच्छा चाहिँ पत्रुसपट्टि थियो कि उनले धेरै दुःख भोग्दैछन्, त्यसको बावजुद पनि उनको हृदय विचलित नहोस् भन्ने हिसाबले येशूले त्यहाँ उता केही पनि भन्नु भएन। 24 पदले यी ती नै चेला हुन् जसले यी कुराको विषयमा गवाही दिँदछन् र यी कुरा लेखेका छन्, अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। यो यूहन्नाको बारेमा भनिएको। येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिएको हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएको पुस्तकहरू संसारभरि नै अटाउने थिएनन्। आमेन। हामी यहाँनिर हेर्छौँ भने परमेश्वरले गर्नुभएका कामहरू एक एकलाई लेख्नु थियो भने, मैले एकजना दासले भनेको सुन्दै थिएँ, येशूले 3.5 वर्ष गर्नुभएका कामहरू चाहिँ लेख्नु थियो भने चाहिँ संसारमा अटाउने थिएनन्। अनि हामी चाहिँ विश्वास गरेको धेरै लामो भएको छ, हामीले गरेका कामहरू कति छ होइन, र यो कुराहरूलाई हामीले सोच्नुपर्छ भनेर उहाँले भन्नुहुँदै थियो। 3.5 वर्षको सेवकाईले संसारको सेवकाईलाई नै के भन्नु महिमामा ठेलेको छ, स्वर्गीयको महिमामा जोडिआएको छ र हाम्रो सेवकाईले कता जोडियाउँदैछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र आज बेलुका विशेष गरेर हामी यहाँबाट हामी यही सिक्न सक्छौँ कि हामीले हाम्रो हरेक परिस्थितिमा परमप्रभुले के भन्नु हामीलाई सम्हाल्नुहुन्छ। हाम्रो हरेक परिस्थितिमा उहाँलाई थाहा छ, उहाँ आफै आउनुहुन्छ हाम्रो परिस्थितिलाई देखेर। दोस्रो कुरो, हामी हरेक प्रत्येकलाई जिम्मेवारी दिएका छौँ। हामी प्रत्येकजनाहरू गोठालाहरू हौँ, चाहे त्यो हाम्रो परिवारको गोठाला किन नहोस्, चाहे त्यो हाम्रो सानो झुन्डको किन नहोस्, चाहे त्यो सानो सानो क्षेत्रको किन नहोस्, उहाँले भन्नुहुन्छ इमान्दारीसँग मेरा पाठाहरूलाई चराऊ, परमप्रभुले भन्नुहुन्छ। अनि तेस्रो कुरो चाहिँ ख्रीष्टको लागि के गर्ने हामीले, के पत्रुसलाई भन्नुभयो कि तिमी अब यो अवस्थामा जाँदैछौ, तिमीले मेरो पछि लाग अनि परमप्रभुको लागि तिमीले के गर्नेछौ, तिमी कसरी हुनेछौ, मेरो लागि तिमीले के गर्दैछौ भनेर येशूले त्यहाँनिर भन्नुभएको थियो। तिमी अब यस्तो अवस्थामा जानेछौ, त्योभन्दा अगाडि तिमीले आफ्नो के भन्नु एसाइनमेन्ट, तिमीलाई दिएको हरेक कुराहरू तिमीले पुरा गर्नुपर्छ। अनि येशूले त्यही भन्नुभयो। अन्तिममा गएर हामी हेर्छौँ भने अन्तिममा त्यहाँनिर हामी गएर के बुझ्न सक्छौँ भने मेरो पछि लाग भन्ने कुराहरूलाई चाहिँ धेरै जोड दिएको छ। र यतिमै राख्छु आजको, र मैले धेरै गएँ, टाइमदेखि उता झन्डै गइसकेको छु। र यतिमै राख्दै विशेष गरेर हाम्रो बहिनीलाई यो समय दिन्छु र परमप्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् र धन्यवाद। जय मसीह सबैलाई।
जय मसीह। हुन्छ है, हाम्रो विशेष गरी हाम्रो आदरणीय दाजु गोपाल दाजुलाई धेरै धेरै धन्यवाद दिन्छु। यो आजको जीवित वचन लिएर आउनुभएछ, उहाँलाई ठुलो तालीको साथ हामी धन्यवाद दिँदछु। वचनहरू तयारी पारेर यहाँ लिएर हामीसँग बाँड्नु सजिलो कुरा छैन है। उहाँले कति आफ्नो कामहरूलाई पर सारेर, आफ्नो स्वार्थपनलाई पर राखेर चाहिँ उहाँले हाम्रो निम्ति यो जीवनको रोटी लिएर दिइसक्नु भएको छ है। हामी उहाँलाई धन्यवाद दिँदछौँ अनि परमेश्वर बुवालाई पनि धन्यवाद दिँदछु। हुन्छ, आज उहाँले भनिरहनु भएको थियो, आज हामी परमेश्वरलाई चाहिँ साँच्चीकै प्रेम गर्छु गर्दैनौँ है। आज हामी चर्च जान्छौँ, हामी किन चाहिँ जाँदैछौँ? आज म पनि त्यस्तै थियो, सायद मैले ग्रहण गरेको 2010मै होला, 2010मै मैले ग्रहण गरेको। हाम्रो पापा पनि हुनुहुन्छ यहाँनिर। म सानै थिएँ, हामीहरू सबै सानै थियौँ। पापाले चिन्नु भएछ, परमेश्वरलाई पाउनु भएछ, अनि उहाँले हामी सासानै हुनुको कारणले गर्दा उहाँले ग्रहण गर्नुपर्छ भन्नुभयो। अनि ग्रहण गरेँ, तर मैले ग्रहण गरेर पनि मैले परमेश्वरलाई चिनेको थिइनँ है। अहिलेको दिनसम्म चर्च जान्थेँ, सिर्फ मेरो बाबा मम्मीको लागि मात्रै जान्थेँ, खुसी पार्नको लागि। बिहा गरेँ, बिहा गरे पछाडि सिर्फ नानीहरूको निम्ति म चर्च जान्थेँ। साँच्चै नै मलाई परमेश्वर को हुनुहुन्थ्यो, के गर्नुहुन्छ उहाँले भन्ने कुरा केही थाहा थिएन। जबसम्म मलाई परिस्थितिले साह्रो पारे, जबसम्म म सिचुएसन हुँदी परेँ, अनि मेरो जीवनमा चाहिँ अचम्मको कामहरू भयो। आज हामी मानिसहरू चाहिँ त्यस्तै हुँदो रहेछौँ। जबसम्म हाम्रो जीवनमा चाहिँ अचम्मको काम हुँदैन नि, जबसम्म परमेश्वरले चाहिँ त्यो अचम्मको जादुगर गरेर चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्न नि, तबसम्म हामी विश्वास गर्नु चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ है। आज म तपाईँहरूलाई नि यही भन्दछु, आज हामी कुनै अलिकति समय नफालौँ, हामी परमेश्वरलाई तिर्स नगरौँ, परमेश्वरको वचनहरू पढौँ, परमेश्वरको खोजाइ गरौँ है, त्यही भन्न चाहन्छु। यसै गरी अनि यो आजको लिड गराइमा
सर्वोच्चका परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो युनाइटेड फ्यामिली डिभोसनमा हामीलाई जम्मा गराउनु भएको छ र हामी साँच्चै नै तपाईँको पवित्र वचनबाट हामी अध्ययन गर्न पाइरहेका छौँ। हामी आशिषित बनिरहेका छौँ कि प्रभु तपाईँ यस संसारमा मानिसको रूप लिइकन आउनुभयो र मानिसलाई कसरी सिकाउनुभयो र मानिसहरूलाई कसरी प्रभुजी तपाईँले डोर्याउनुभयो, तपाईँले कसरी आश्चर्य कर्महरू गर्नुभयो, यी सबै कुरा आफ्ना चेलाहरूले देखेका छन् र धेरै मानिसहरूले देखेका छन् र हामीले पनि तपाईँको वचनलाई अध्ययन गर्दा हामीले बुझ्न पाइरहेका छौँ। अनि तपाईँ परमेश्वरले हामीलाई यो जीवन दिनको निम्ति हाम्रो निम्ति संसारमा आउनुभएको हामीले तपाईँको वचनलाई हामीले थाहा पाउँदछौँ। यसकारण परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ र वचन ल्याउनुहुने आफ्नो दासलाई परमेश्वरलाई आशिष दिनुहोस् अनि सञ्चालन गर्नुहुने आफ्नो छोरीलाई पनि परमेश्वरले आशिष दिनुहोस्। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर, यस समयमा हाम्रो जमुनी बहिनीलाई तपाईँको चरणमा राख्दछौँ। उहाँको जुन समस्या छ, प्रेसर हाई भइरहेको छ, तपाईँ येशू ख्रीष्टको नाउँमा हामी राख्दछौँ। हामी भौतिक शरीरमा छौँ अनि प्रभुजी हाम्रो शरीरमा विभिन्न किसिमका उतार चढावहरू आउँदछ, विभिन्न किसिमका समस्याहरू, अप्ठ्यारोपनहरू आउँदछ। तापनि प्रभुजी हामी तपाईँमा नै पुकारा गर्दछौँ, तपाईँमा नै भरोसा गर्दछौँ, तपाईँमा नै विश्वास गर्दछौँ र आफ्नो छोरीको यो सबै समस्याहरूलाई तपाईँ येशूको चरणमा राख्दछौँ। प्रभुले आफ्नो छोरीलाई चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस् अनि निको पार्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। प्रभुजी हामी सबै युनाइटेड फ्यामिली डिभोसनका तपाईँको छोराछोरीहरू हामी मिलेर एकसाथ आफ्नो छोरीको निम्ति हामी प्रार्थना गर्छौँ। परमेश्वरले आफ्नो छोरीको जीवनमा प्रभु तपाईँले चङ्गाइ ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस् अनि तपाईँ परमेश्वरलाई महिमा दिनको लागि आफ्नो छोरीलाई स्वतन्त्र बनाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु उहाँका परिवारहरू सबैजनालाई तपाईँको हातमा छौँ। उहाँका श्रीमान, उहाँको नानीहरूलाई पनि, उहाँको काम जिम्मेवारी सबै कुरामा परिवारमा परमेश्वरले आशिष र अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँको शक्ति सामर्थ्य प्रभुजी आफ्नो छोरीको परिवारमा रहेको पनि हामी प्रार्थना गर्छौँ। परमेश्वर यस समय हामी प्रार्थना गर्दछौँ प्रभुजी हाम्रो मनु बहिनीको लागि पनि परमेश्वरको कृपा र अनुग्रह माग्दछौँ। प्रभुजी उहाँको परिवारमा, उहाँको जिम्मेवारीमा, उहाँको नानीहरूलाई तपाईँको हातमा दिँदछौँ। साना नानीहरूलाई प्रभुजी तपाईँको वचनमा डोर्याउनु परेको छ, तपाईँको शिक्षा दीक्षामा हुर्काउनु परेको छ, तपाईँ परमेश्वरमा निर्माण गर्नुपर्नेछ। यसकारण प्रभुजी आज नै ती साना नानीहरूलाई प्रभुजी तपाईँको वचनमा सिकाउनु, डोर्याउनु, निर्माण गर्नको लागि आफ्नो छोरीलाई पवित्र आत्माले अगुवाई गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ प्रभुजी। अनि हामी प्रार्थना गर्छौँ यस समयमा युनाइटेड फ्यामिली डिभोसनका तपाईँको छोराछोरीहरू, बालक, जवान, वृद्ध सबैलाई तपाईँको हातमा गर्छौँ। परमेश्वरले सहायता गर्नुहोस्। प्रभुजी कति दुख बिमारमा हुनुहुन्छ, कति काममा हुनुहुन्छ, कति व्यस्ततामा हुनुहुन्छ, कति प्रभुजी सेवकाईमा हुनुहुन्छ, आफ्ना छोराछोरीहरू परमेश्वरले सबैलाई अगुवाई गर्नुहोस् भनी हामी तपाईँसँग सहायता माग्दछौँ प्रभुजी। हामी भौतिक शरीरमा हामी विभिन्न देश र टाढा टाढामा छौँ, तापनि परमेश्वरको उपस्थिति, तपाईँ परमेश्वरको कृपा र अनुग्रह हामी सबैमाथि रहेको होस् हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँ प्रभुले हामीलाई यस्तो प्रभुजी यो महामारी, यो पेन्डेमिक अवस्थामा पनि प्रभुले हामीलाई सुरक्षा दिनुभएको छ, प्रभुले हामीलाई बचाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। तपाईँ परमेश्वरको महिमा गर्नको लागि अझै पनि हामीलाई तपाईँको पवित्र आत्माको शक्ति सामर्थ्यमा हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई डोर्याउनुहोस् भनी हामी प्रार्थना गर्छौँ प्रभुजी। आज हामी प्रभुजी यूहन्नाको पुस्तक सिद्धाइसकेका छौँ। अब कहाँबाट फेरि हामी सुरु गर्नुपर्छ? परमेश्वरले हामी सबैलाई अनुग्रह र कृपा गर्नुहोस् हामी प्रार्थना गर्छौँ प्रभुजी। हामी प्रार्थना गर्छौँ युनाइटेड फ्यामिली डिभोसनका तपाईँको छोराछोरी सबैमाथि तपाईँको कृपा, अनुग्रह, आशिष रहेको होस्। धन्यवाद। अब हामी छुट्नेछौँ, हामी सबैसँग हुनुहोस्। सारा अर्जी बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँ सबैलाई जय मसीह।
जय मसीह, जय मसीह सबै पास्टर बाबु।
सबैजना।
सबैजनालाई जय
फेरि थ्री टाइम।
मसीह।
सबैलाई जय मसीह।
र सबैजनालाई जय मसीह।